Everyone, good morning, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। अनि मेरी बहिनीलाई पनि स्वागत छ। हेलो भन। हेलो। आज चाहिँ हामी दुईजना भएर छ्यामाको घर जाँदैछौँ बिर्तामोड। अब म खाँदिनँ है, तपाईँ नखा, धेरै जङ्क फुड खानु हुँदैन। हुन्छ दिदी। चल्नु। अनि हेर्दै गर्नुहोला हामी कहाँ कहाँ जान्छ पनि भनेको बेला त कहिले आउँदैन, नभनेखेरि चाहिँ यत्तिकै चुई चाहिँ उठ्छ। अहिले चाहिँ केही छैन है, बाटो खाली छ, भनेको जस्तो कहिले हुँदैन। मेरी अर्की प्यारी छ्यामाले पर्खिराख्नु भएको छ अघिदेखि होला, उहाँलाई पनि रिसिभ गरेर जानुपर्छ। फाइनली हामी चाहिँ अटोमा चढी पनि सक्यौँ, अङ्कल आउनुभयो, जाँदैछौँ।
मात्रै जाँदैछ, फेरि बाटोबाटै फर्किँदैछ।
हेर्नुहोस् न, म जङ्क फुड खाँदिनँ भनेको यसले जङ्क फुड खानु के खानु भन्छ, यसलाई कराउनु है कमेन्टमा। बाटै उसलाई त भन्छु नि त, अनि भिडियोमा पनि त भन्ने गर्छ नि त, होइन नाना तिमी भन्नु न अरे क्या। यहाँ हेर्नुहोस् त, तिमी हेर्नुहोस् न। हेलो छेमा। हेलो साथीहरू, दमकको चाइना बजार देख्न सक्नुहुन्छ। यो सस्तो बजार आएर यहाँ सामानहरू किन्नु होला, एकदमै सस्तो सस्तोमा पाउँछ यहाँनिर। हामी चाहिँ आज केही नकिनेकन जाने, बेलुका मात्रै लाग्ने भएर है त, आउनु होला। लोकेसन चाहिँ यस्तो रहेको छ है, यहाँनिर पशुहाटदेखि यतापट्टि छ है। कसै चाहिँ यहाँ गाडीले मातेर छ। हामी चाहिँ बिर्तामोडमा आइपुग्यौँ। उहाँ चाहिँ हुनुहुन्छ मेरी प्यारी कान्छी छ्यामा, मम्मीको बहिनी। हेलो गरिदिनु त। हाई। अनि यो चाहिँ छँदै हामी बिरामीलाई फलफुल किनिदिँदैछौँ। अनि हामी खरबुजाको जुस खान आँटेको, चिसो चिसो गर्मीमा।
ओइ मेरो ब्याग ल्याऊ।
खोइ ए
राम्रो लाग्यो। अबदेखि टाढा टाढा बाटो पनि।
टाढो जानु नजाने अबदेखि? चिसो खरबुजा पनि खानु आँटेको। यो चाहिँ नुन चिसो। छ्यामाले फर्स्ट बाइट लिँदै हुनुहुन्छ। खानु त मिठो छ, चिसो छ, कस्तो छ? चिसो छैन? चिसो छ हो र?
मिठो छ, चिसो छ यहाँ।
कस्तो चिसो नआयो तिमीहरूको। साथीहरू लिनुहोस् चिसो खरबुजा, घरमा बसेर खानुहोस्। बसबाट ओर्लेर पनि के के किनेर पनि छ्यामाको घरतिर जाँदैछौँ अटोमा यसरी चढेर। हेर्दै गर्नुहोस्। हेलो, उहाँ चाहिँ मेरी छ्यामा, मेरो मम्मीको बहिनी। सानो नानी उठ्छ है, हेर्न जे पायो त्यही खानुहुन्छ सबै।
दिदी कस्तो छ अहिले तपाईँलाई?
मलाई अलिकति नानी अस्तिभन्दा चाहिँ अलिक
अस्ति भन्दा
साथीहरू हेर्नुहोस् त, बसन्तपुरको तिनजुरे भन्ने ठाउँमा चाहिँ यसरी त्यो म्युजियममा यस्तो कुराहरू पनि राखिएको थियो, जुन कुरा चाहिँ हाम्रै छ्यामाको घरमा रहेछ। कति धेरै पुरानो पुरानो नोटहरू हेर्नुहोस् त,
सबैले बाउस पढ्यो भने परदेश लाग्यो भने श्रेष्ठले भनेको छ नि, मान्छे छोरा मान्छे भनेको घर छोड, घर चाहिँ तेरो
1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ। चिन्नुभयो? कसले यो पैसा चलाउनु भएको थियो पहिला पहिला, कमेन्ट गर्नुहोस् है।
बिग्रिन्छ भनेर।
बाबाको नाम के हो? सलोमी। बाबाको नाम के हो? हाँस्न यता हाँस्नु त, हाँस्नु त, उता हेर्नु त, उता। वा भयो। यत्तिको भिडियो चाहिँ टिकटक चाहिँ लिनुपर्ने हुन्छ है घुम्न आएपछि। हेरेको हेर न यता आमा चाहिँ यहाँ हुनुहुन्छ है प्रिटी प्रिटी गर्ल्सहरू। हाई गरिदिनु त, बाई गरिदिनु त, अब हामी जाने, बाई गरिदिनु, बाई गरिदिनु सानो। आमै गुड, तपाईँ पनि बाई गरिदिनुहोस्, बाई।
है कति मजाले बाई माया गरिदिनु श्याम, माया छिटो माया गर्नु।
चेक दिँदैछु।
धन्यवाद मेरी नानालाई, उहाँले चाहिँ मलाई एकदमै दुर्लभ पैसा दिँदै हुनुहुन्छ, 1 रुपियाँ 2 रुपियाँ।
यो उसलाई मैले यो 3 लाखमा बेचेको, यो 5 लाखमा बेच्दैछु।
ओ म कस्तो धेरै ल्याबिस भयो फेरि चाहिँ आमा, यत्रो लाख खर्च गरेर किन्दैछु। ल यहाँ देखाउनु न म थाहा पाउँदैन।
लाखौँमा उसले यो करोडौँ करोडौँ खर्च गरेर चाहिँ यो
धन्यवाद तपाईँलाई, मलाई यति राम्रो चिनो दिनुभएकोमा thank you सुराना।
लाखौँ छ्यामाले भनेको अरे करोडौँ भनेछु कि लाखौँ भन्छ कि करोडौँको भनेको यो
एउटा चिनो भन्, हामीलाई लाखौँमा नबिकाउनु न, हामी करोडौँमा बिकाउनु, हामी करोडमा।
मिलियन बिलियन हौ।
ल धन्यवाद, बाई नाना, राम्रोसँग बस्नु होला, टेक केयर।
ल लु ल बाई बाई। छ्या ढिङ्कुली जत्तिकै भएर।
ढिङ्कुली अरे,
होइन काटिहाल्छ नि अहिले।
म त काट्दिनँ नि फेरि,
ओइ त्यस्तै ल्याख्ने
म लगाइदिन्छु।
लु उठा न त, लु बाई बाई गर, लु बिदा गरिदेऊ न त नि। उता मुख च्यात्दैछ है।
होइन।
अब राम्रोसँग जानु, बाई बाई। फेरि भेट्नुपर्छ हस्। बोल्नु न केही, बोल्नु न अरू।
बाई, राम्ररी पुग्नु ल, फोन गर्नु।
हुन्छ, ए हस्, Okay, bye bye.
म यहाँ ओर्लिएँ। By.
किन कुदेको भर्खर आएको मेलाबाट? लक्ष्मी म्यामले हो के हो यो?
फोटो भित्तामा टाल्नुको लागि।
मेरो कोठामा टाल्नु अरे। ए लु यो निकाल त के छ यहाँ हेरौँ।
दुईटा।
मेलाबाट ल्याइदिनु भएको। Thank you so much Lakshmi म्यामलाई भनिदिनुहोस्। बेस्ट विसेस अरे। ओ म यस्तै कार चढ्नेवाला थिएँ,
ल्याम्बोर्गिनी। ल्याम्बोर्गिनी।
म यस्तै कार किन्नु आँटेको थिएँ, लक्ष्मी म्यामले गिफ्ट दिइहाल्नु भएछ। म यस्तै घर बनाउन आँटेको थिएँ, घर बनाउनु परेन अब। यस्तै झर्ना कस्तो राम्रो। Thank you so much Lakshmi ma'am भनिदिनु होस्। हामी चाहिँ गएर पनि घर आइसक्यौँ। बिहान बिहान गएको थियौँ भने आउँदाखेरि चाहिँ साँझ भइसकेको छ। अहिले चाहिँ 5 पनि बजिसकेको छ। बाटो धेरै अप्ठ्यारो थियो र जाम भएर ढिलो न ढिलो भयो। अहिले चाहिँ हामी घर पनि आउँदैछौँ। बाटोमा 50को 3 मुठा साग भनेर पहाडी साग पनि हामी लिएर आइसक्यौँ। अब भिडियो के कस्तो भयो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। आजको खास भिडियो भनेको चाहिँ घुमघामको थिएन। आज चाहिँ मेरो छ्यामा चाहिँ बिरामी हुनुभएको कारणले उहाँलाई हामीले हेरेर आइसक्यौँ। अब चाहिँ भिडियोको पनि एन्ड गर्ने। त्यसैले बाई बाई सबैलाई, फेरि पनि thank you so much.